साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। साइग्रेसँग मनका कथामा कथा रहेको छ सुजीजीको। सबैको कथा सुने तपाईँको स्वरबाट। मेरो पनि लाइफमा घटेको कुरा सुनाउन मन लाग्यो। पढ्नुहुन्छ कि नै थाहा छैन, त्यही पनि पठाउँछु। मेरो स्कुलदेखिको साथी हो, तर स्कुलपछि कलेज छुट्टा छुट्टै पढे पनि खोइ कसरी लभ पर्न गयो। ऊ मलाई धेरै इनोसेन्ट लाग्थ्यो, धेरै नबोल्ने। खै बोल्दै गयौँ, भेट्दै गयौँ, झन् झन् माया लाग्दै गयो। एक दिन उसको बर्थडेको दिनमा भेट्न गएको थिएँ। उसँगै पढ्ने केटीसँग उसको रिलेसनसिप कन्टिन्यू भइरहेको रहेछ। मेसेजहरू देखेँ फोनमा। ब्रेकअप भयो भनेर रिलेसनसिप स्टार्ट गरेको थियो मसँग। कस्तो रहेछ जस्तो लाग्यो, तर के गर्नु, टिनेजवाला माया थियो। जे भए नि यही हो भन्ने सोचेँ। यसरी राम्रो नराम्रो रिलेसनसिप चल्दै गयो। एक वर्ष कट्यो, 2 वर्ष कट्यो, अनि +2 सकिएको एक वर्षपछि उसको विदेश जाने प्लान भयो र ऊ दुबई गयो। हामी बिच अलिअलि सानोतिनो डिस्कसन त परिरहेको थियो, तर माया नै धेरै लाग्थ्यो। मेरो लागि साथी भनेकै, बोयफ्रेन्ड भनेकै, जे भने नि त्यही मात्र थियो। मेरो संसार नै उसको अगाडि पछाडि मात्र घुमिरहन्थ्यो। +2 पढेँ, तर 12मा फेल भएर एक वर्ष ग्यापपछि म नर्सिङ गर्दै थिएँ। म 22 वर्षको र ऊ 24 वर्षको भएँ। हाम्रो अब घरमा बिहेको कुरा हुन लागेको थियो। मेरो फ्यामिलीमा चाहिँ मम्मी, आन्टी, भाइ, दिदी, बहिनीलाई थाहा भइसकेको थियो। ड्याड र दाईलाई बिहे गर्ने अब हामी भनेर कुरा नै भयो। म धेरै खुसी थिएँ। अब घरमा मजाले फेरि कुरा गर्ने भनेर डिसाइड गऱ्यौँ। ऊ नेपाल फर्कियो। 2 दिन काठमाडौँ बसेपछि ऊ घर गयो। घर गएर बिजी भयो। अब 2-3 वर्षपछि घर आएको बिजी हुने कुरा नै भयो। त्यो कुरामा मैले खासै मतलब गरिनँ, तर बिस्तारै he start ignoring my calls. Call गरे पनि कल काटिदिन्थ्यो। बिजी छु मात्र भनेर मेसेज पनि रिप्लाई नगर्ने, बोल्नै नखोज्ने, रिसाइहाल्ने। अचम्मको लाग्थ्यो के भएछ भनेर सोधे नै रिसाउँथ्यो। कलहरू झन् कम हुँदै गयो। ऊ मैले कल गर्छ भनेर फोन फ्लाइट मोडमा हालिदिन्थ्यो। म सबै कुरा थाहा पाइरहेको थिएँ, तर मैले उसलाई सोधिनँ र सोध्न पनि हुन्न थियो। ऊ रिसाइहाल्थ्यो। ऊ के बोल्नै खोज्दैन थियो। कल नगर मलाई, राति मात्र कल गर, पब्जी खेल्दैछु, साथीसँग छु, यस्तै यस्तै भनिहाल्थ्यो। मेरो लागि त ऊ बाहेक कोही थिएन। म के गरौँ थाहा थिएन। रुँदै दिन बित्थ्यो। कोइन्सिडेन्स भनौँ कि के भनौँ, मेरो एक्जाम सुरु हुने भयो भन्ने थाहा हुँदाहुँदै पनि ऊ मेरो एक्जामको टाइममै डिस्कस गर्थ्यो। हरेक एक्जाममा सिचुएसन झन् झन् नराम्रो हुँदै गयो। मलाई हाम्रो ब्रेकअप होस् भन्ने सोच पनि आउँदैन थियो। मलाई उसलाई गुमाउनु थिएन। म उसँग रुन्थेँ, कमसेकम 2 मिनट त मिठो बोल्देऊ भनेर, तर ऊ बरु मुख छाडेर फोन राखिदिन्थ्यो। उसको बर्थडेमा म कलेजबाट छुट्टी मिलाएर उसको घर गएँ बर्थडे सरप्राइज दिनलाई। उसलाई नभनिकन, तर ऊ खासै खुसी भएन। मसँग टाइम स्पेन्ड गर्न पनि खोजेन। दिनभरि एकछिनमा आउँछु, साथीलाई बर्थडे ट्रिट दिन जान्छु भनेर हिँडेको मान्छे राति 2-3 बजे मात्र आयो। एकछिन बोल्यो पनि, इन्टिमेट पनि भयौँ हामी। अनि म भोलिपल्ट फर्किएर आएँ। त्यो दिन बोल्दाखेरि राम्रोसँग बोलेको थियो। अब त चेन्ज हुन्छ भन्ने फिल भएको थियो, तर फेरि त्यस्तै भयो। इग्नोरेन्स, स्ट्रेस त्यस्तै थियो लाइफमा। त्यही माथि उसले त्यस्तो गर्दा म त सुसाइडसम्म गर्ने सोच आइसकेको थियो। यतिसम्म भइसकेको थियो कि मलाई कसैले के भयो भनेर सोध्यो भने पनि रुन आइहाल्थ्यो। 2-3 जना साथीहरूले धेरै सपोर्ट गर्यो अनि केही प्रब्लम होला उसलाई टाइम दिए भनेर मलाई सुझायो र म वेट गरिबसेँ। तर मेरो भने पिरियड स्किप भयो। 2 मन्थ हुन लागिसकेको थियो पिरियड नभएको। अति नै टेन्सन भयो। मैले उसलाई केही कुरा नगरी प्रेग्नेन्सी टेस्ट गरेँ। 2वटा गरेँ, दुइटै पोजिटिभ आयो। म स्वाभाविक रूपमा दुखी थिएँ। उसको इग्नोरेन्सको कारणले बिहेको कुरा मात्र भइरहेको थियो। उसलाई फोटो पठाएँ प्रेग्नेन्ट भएँ भनेर, तर उसले केही रियाक्सन नै दिएन। यस्तो सिचुएसनमा पनि केही सजेसन नै दिएन, कन्सोल गर्न नि खोजेन। एकदम मन दुख्यो, के गरौँ के गरौँ भयो। फेरि उसको डिसिसन सोधेँ, केही रेस्पोन्स नै आएन।
बरु उल्टो कसरी भयो, मेरै हो र जस्तो कुरा गर्न थाल्यो। फ्यामिलीको प्रब्लमवाला कुरा गर्न त मन लागेन अहिले, तर मेन्टल ब्रेकडाउन भयो। तर मेरो रिलेसनसिप र फ्यामिलीको प्रब्लमबाट म एकदम उल्झिसकेको थिएँ। मलाई सबैले स्ट्रङ छस् त, मेच्योर छस् भनेर सम्झाउँथ्यो, तर यो टाइममा मेरो मेन्टल ब्रेकडाउन भयो। I went alone. Abortion गर्नको लागि म एक्लै गएँ। 2 दिन म त्यहाँ रहेँ। धेरै ब्लड लस भएर ब्लड नै ट्रान्सफ्युज गर्यो। त्यो 2 दिन उसको एउटा कल नै आएन, मेसेज नै आएन। 2 दिनपछि म हस्टेल फर्किएँ। मलाई उसको माया लाग्न नै छोड्यो। उसको मुख हेर्न पनि मन लागेन, उसँग बोल्न पनि मन लागेन। उसको माया मैले हस्पिटलमा छोडेर आएँ जस्तो फिल भयो। त्यही राति मैले कल गरेँ, अभर्ट गरेर आएँ भनेर। तर he acted so strange, एक्कासी रुन थाल्यो। Sorry you have to suffer मेरो कारणले भन्यो। मेरो फेरि 20 दिनपछि युएसजी गर्न बोलाएको थियो। यो कुरा मैले उसलाई भनेँ। उसले अचम्मले भन्न थाल्यो, म आउँछु तिमीसँग, हस्पिटल जान्छु, तिमी एक्लै छैन अब, म पनि तिम्रो साथमा छु। अब माया छैन, उसको कुरा नै झुट लाग्दै थियो। तर फेरि 2 दिनपछि सेम त्यही बिहेभियर हुन थाल्यो। ऊ आएन हस्पिटल जान पनि। जे सोचेको त्यही भयो। मन मर्दै गयो। हाम्रो सधैँ डिस्कसन हुने, ऊ मलाई नराम्रो भन्ने, मैले पनि उसलाई नराम्रो भन्न थालेँ। He doesn't give a damn about me. उसले एकचोटि पनि कस्तो छौ, कुन हालतमा छौ केही मतलब देखाएन र ऊबाट एक्सपेक्टेसन जेरो हुँदै गएको थियो। I stop thinking about him. Call गर्न नै छोडेँ। छोडेँ मात्रै होइन, मन नै लाग्दैन थियो। I started talking to my friends. स्कुलको कलेजको साथीहरूसँग घुम्न जाने, बाहिर निस्कने, क्लब जाने गर्न थालेँ। फेसबुक पासवर्ड चेन्ज गरेँ, फोटोजहरू स्टोरीमा हाल्न थालेँ। एन्ड then बल्ल स्टार्टेड नोटिसिङ कि I was happy enjoying my life. तर उसलाई रिस उठ्न थालेछ। बाल दिएनस्, मोज गर्न थालिस् लाइफ भनेर क्यारेक्टरमा क्वेसन उठाउन थाल्यो। नयाँ कोही केटा फेसबुकमा एड छ भने को हो त्यो, त्यहीसँग घुमिस् होला होइन भनेर नानामाथि भन्न थाल्यो। म नि अँ हो के गर्छस् भन्दै उल्टो उल्टो कुरा गरिदिन थालेँ। म उसको कुराले हर्ट भयो नि एन्सर चाहिँ फर्काउँथेँ। उसलाई सिधा सिधा एन्सर दिन मन लाग्थेन, हर्ट गर्न मन लाग्थ्यो। ऊ पनि रोएको हेर्न मन लाग्थ्यो। म यो बेलामा धेरै केटाहरूसँग बोल्थेँ जो पहिलेबाट चिनजान थिए, तर उसँग रिलेसनसिपमा भएको कारणले मलाई केही मतलब लागेको थिएन। एक वर्षदेखि एड, तर कहिले मेसेज नगरेको केटासँग बोल्न लागेँ। फेसबुकमा बोलेको केटाको बारेमा आफै सुनाइदिन्थेँ, त्यसलाई हर्ट होस्, जेलस होस् भनेर। उसले जति नसुना भन्थ्यो म त्यति सुनाइदिन्थेँ। फेरि त्यसमा चेन्ज सुरु भयो, सिजन जस्तो चेन्ज। सायद त्यसको नेचर नै त्यस्तो थियो। जब मैले वास्ता गर्न छोडेँ त्यसपछि पछि लाग्न थाल्यो। फेरि स्टार्टेड पिछा लाग्ने, जेलस हुन थाल्यो, माया देखाउन थाल्यो। त्यसरी पछि लागेको 4-5 महिनापछि फेरि सम्बन्धमा बस्ने जस्तो प्रयास हुन थाल्यो। मेरो पछि नलाग भन्दा पनि मान्थेन, मेरो पछि लाग्थ्यो। त्यो देखेर मलाई माया लाग्थ्यो। फेरि राम्रोसँग बोल्न खोज्थेँ अनि फेरि उसको त्यही पुरानो बानी फर्केर आउँथ्यो, मुख छाड्ने। अनि त्यो केटासँग किन बोलिस्, मलाई ब्रेकअप भनेर यो गरिस् होला होइन, त्यो केटासँग त्यो गरिस् होला होइन, के थाहा अरूको प्रेग्नेन्ट भइस् कि, यस्ता घिनलाग्दो कुराहरू सुरु हुन्थ्यो। यस्तो एक वर्षसम्म चल्यो। कस्तो अजीब यो माया। मैले कम्प्लिटली छोड्न पनि सकेको थिइनँ। उसको बिहेभियरले गरेर बिहे गर्छु भनेर सोचेको केटाले यस्तो परिणाम देखाएपछि कसरी बिहे गर्नु, कसरी सम्बन्धमा बस्नु। मैले बिहा गर्दिनँ भनेर इन्कार गर्न थालेँ। तर फेरि 1.5 वर्षपछि he try to convince me, फेरि फकाउन खोज्यो, रोयो, के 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 मिठो मिठो कुरा गर्यो। तर योपालि भने मैले एग्री गरिनँ। मैले सोचौँला भने। अनि अचानक he said, तेरो मन विचार गरेको मलाई थाहा छ, त मेरो लाइफमा आउँदैनस्, तँ जस्तो केटी मलाई चाहिँदा पनि चाहिँदैन, तँ जस्तोसँग कसले बिहे गर्छ र। फेरि यस्ता घिनलाग्दा कुराहरू सुनेर this broke my heart and faith in him. जे पनि हाम्रो त्यत्रो वर्षको सम्बन्ध थियो। मैले ऊबाट थोरै भए पनि रेस्पेक्टको आशा गरेको थिएँ। उसले धेरै नराम्रो कुरा बोल्यो मेरो क्यारेक्टरमाथि अनि धम्कीहरू पनि दियो।
अति भएर मैले बस यति भन्न विवश भएँ, तिमी मैले माया गरेको मान्छे हौ, तिमीले बोले जस्तो मैले गर्न सक्दिनँ। तिमी मलाई सरापे पनि सराप, तर म तिमीलाई सराप्दिनँ। जहाँ हुन्छ खुसी बस। मेरो यो अलमोस्ट 3 वर्ष अगाडिको लाइफ हो। अहिले ऊ उसको लाइफमा खुसी होला र म मेरो लाइफमा खुसी छु। उसलाई छोडेर मैले केही गल्ती गरेँ जस्तो फिल हुँदैन। दाइ, कृपया मेरो नाम नभनिदिनु होला। सुजीजी, तपाईँको कथा सुनिरहँदा म गल्ती तपाईँको पनि उत्तिकै देख्छु। पहिलो कुरा त तपाईँ त्यो मान्छेसँग स्योर हुनुहुन्न कि त्यो मान्छेले तपाईँलाई भरपुर हृदयले माया गर्छ, तपाईँलाई साथ दिन्छ भनेर तपाईँ आफै पनि स्योर हुनुहुन्न थियो। बर्थडे अगाडि तपाईँलाई इग्नोर गरिरहेको तपाईँलाई फिल थियो। तपाईँको घरमा त्यो केटासँग तपाईँको बिहा हुने कुराले जति तपाईँ उत्साहित हुनुहुन्थ्यो त्यत्तिकै उत्साहित त्यो केटा नभएको कुरा तपाईँले सुनाउनु भयो। त्यति हुँदाहुँदै पनि तपाईँलाई इग्नोर गर्ने केटा, तपाईँसँग सम्पर्कमा नआउने केटा, त्यत्रो वर्ष बाहिर बसेर आएपछि तपाईँसँग टाइम नबिताउने केटालाई तपाईँ पछि पछि लागिरहनु भएको थियो र तपाईँ त्यस्तो अवस्थामा पनि असुरक्षित इन्टिमेट हुनुभयो। त्यो तपाईँकै गल्ती हो। हामी पढे लेखेको युवा युवतीले पनि कति सजिलै त्यस्तो गल्ती गर्छौँ भने यसमा सबैभन्दा पहिलो अपराधी हामी स्वयं नै हुन्छौँ, जसको नतिजा तपाईँले अबोर्सन पनि गर्नुपर्ने भयो। सोच्नुहोस् त, त्यो क्रममा तपाईँको ज्यानलाई केही तलमाथि भइदिएको भए कति काली लाग्दो छ नि है सोच्दाखेरि नै। र हामी प्रे पनि गरौँ कि त्यसको कारणले तपाईँको जीवनमा आगामी दिनहरूमा कुनै पनि स्वास्थ्य समस्या नआओस्। खैर, यो त बितेको कुरा। त्यस पछाडि पनि जब तपाईँको साथ निभाउँछु भनेर तपाईँले पत्याउनु भयो, फेरि उसलाई चान्स दिनुभयो, त्यो तपाईँको गल्ती। तपाईँको जीवनको त्यत्रो मेजर डिसिजन, जब तपाईँ विवाह पूर्व नै आमा बन्न लाग्नुभएको थियो, जब तपाईँ प्रिम्यारिटल अबोर्सनमा जाने कुरामा उसको साथ पाउनु भएन, त्यो बेलामा पनि तपाईँले बुझ्नु पर्थ्यो जिन्दगीको यत्रो मेजर डिसिजनमा उसको साथ छैन भने उसले तपाईँलाई कुनै पनि हालतमा हेर्दैन भन्ने कुरा तपाईँले राम्रोसँग अड्कल काट्नु पर्थ्यो। यसमा तपाईँको सरासर गल्ती छ। खैर, उसको त गल्ती छँदैछ, तर त्यति पनि आकलन गर्न नसक्ने तपाईँले स्वयंलाई दोष दिनुहोस् पहिला। र सिलसिला रह्यो तपाईँले अरू साथीहरूसँग भेटेको कुरा, उनीहरूसँग गफ गरेको कुरा र अरू केटा साथीहरूसँग तपाईँको च्याट भएको अथवा संवाद भएको कुरा, उसलाई जलाउनको लागि भन्नुभएको कुरा, त्यो पनि तपाईँको अर्को ठुलो गल्ती हो। जब तपाईँले दिमागमा राखेर त्यो मान्छेलाई जलाउँछु भन्नुहुन्छ भने तपाईँको दिमागमा त्यो मान्छेले हरदम बास गरिरहन्छ। एउटा भनाइ छ, आफूले गरेको राम्रो र अरूले गरेको नराम्रो बिर्सिदियो भने जिन्दगी शान्तिपूर्ण हुन्छ। तपाईँ अरूले गरेको नराम्रोलाई ईर्ष्या देखाउनलाई झन् तपाईँले उग्र गर्नुभयो भने तपाईँ आफै पिल्सिँदै जानुहुन्छ। त्यस कारणले कम्प्लिटली इग्नोर गर्नुहोस्, तपाईँको लाइफ राम्रो हुँदै जान्छ। खैर, तपाईँले अहिले भन्नुभयो यो 3 वर्ष अगाडिको घटना हो, अहिले म आफ्नो हालतमा ठिक छु, ऊ पनि खुसी छ होला भनेर। ठिक छ, यो कायम हुँदै जाओस्। उसको त सरासर धेरै गल्ती देखिन्छ, तर गल्ती उसको मात्रै छैन, बुझ्न जरुरी छ गल्ती तपाईँको पनि छ। प्रेममा के जायज छ के जायज छैन छुट्याउन गाह्रो हुन्छ। जब प्रेममा विश्वास जितिन्छ धेरै कुराको आदान प्रदान हुन्छ, तर त्यसको के दुष्परिणाम हुन्छ त्यो पनि आकलन गर्नु जरुरी छ। खैर, आगामी दिनमा तपाईँले जिन्दगीको आफ्नो भूतकाल अर्थात् पास्टलाई लिएर कहिले पनि मन भारी नबनाउनु होला। पुराना यादहरू मनमा सजाउनु होला, तर पुरानो दिनमा कहिले पनि नबाँच्नु होला। यहाँलाई शुभकामना छ र तपाईँको कथाले अरूले पनि पाठ सिक्ने मौका पाउन्, यस्तो गल्ती अरूले नगरून्। यहाँलाई यहाँको भविष्यको लागि हामी सबैको शुभकामना। सुजीजीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया यहाँले कमेन्टमा लेख्नुहोला। साग्रेसँग मनका कथाको लागि आजको एपिसोड यति नै। हामी आगामी एपिसोडमा भेट्नेछौँ।